हुन्छ, यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाममा जय मसीह। मलाई आशा छ तपाईँहरूको गएको रात सुन्दर बितेको छ र यो बिहान परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। परमेश्वरको महिमा भएको होस्। र म हजुरहरू सबैजनालाई आजको डिभोसनमा स्वागत गर्न चाहन्छु। आज हामी दोस्रो तिमोथीको पुस्तक 3 अध्यायबाट हामी हेर्नेछौँ र यसमा 17वटा पदहरू छन् र विशेष गरी पावलले आफ्नो चेला तिमोथीको निम्ति यो पत्र लेख्दैछन् र यो तिमोथीको निम्ति उनको चाहिँ पावलको दोस्रो पत्र हो। र पावल आफ्नो सेवकाईको अन्तिम क्षणमा उनी छन् र चाँडै नै उनी संसारबाट परमेश्वरको घरमा उनी सारिँदैछन् र त्यो अवस्थामा चाहिँ एउटा चेलाको निम्ति कति दुःखद क्षण यो हुनसक्छ। आफ्नो अगुवालाई, आफ्नो लिडरलाई, आफ्नो गुरुलाई उनले त्यहाँनिर गुमाउँदैछन्। अनि त्यो अवस्थामा चाहिँ पावलले आफ्नो चेला तिमोथीलाई उत्साह दिनको निम्ति यो पत्र लेख्दैछन् र पावलले आफ्नो विश्वासमा स्थिर रहन अनि सेवकाईमा निरन्तर अघि बढ्न तिमोथीलाई यहाँ उत्साह दिएको कुराहरू हामी देख्न सक्छौँ। र 3 अध्यायलाई जब हामी अध्ययन गर्छौँ भने पावलले दोस्रो तिमोथी 3 अध्यायमा चाहिँ विशेष गरी अन्तिम दिनहरूका विषयमा उनले बताइरहेका छन् र हामी खण्डहरूलाई पढौँ। यहाँ चाहिँ लेखेको छ 3 अध्यायको 1 पददेखिबाट हामी पढ्दैछौँ। तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसकिने, अरूको बदखाइ गर्ने, दुराचारी, क्रूर, असल कुराहरूलाई घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुखा विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग बस। विशेष गरी जति पनि हामीले यी खण्डहरू पढ्यौँ, 3 अध्यायको 1 देखिबाट 5 पदसम्म, अनि यहाँ आफैलाई प्रेम गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, अरूको बदनाम गर्ने, बाबुआमाको आज्ञा पालन नगर्ने, बैगुनी, बैगुनी भनेको जति नै गरे तापनि होइन उनीहरूले नदेख्ने, अनि अपवित्र, अनि यी खालका मानिसहरूबाट चाहिँ तिमी अलग बस। यो अन्तिमका दिनहरूमा यस्ता मानिसहरू होइन, यस्ता समयहरू आउनेछन् अनि यस्ता मानिसहरूको जमात तिम्रो वरिपरि हुनेछन्, तर पनि तिमी यस्ता मानिसहरूबाट अलग बस। भजन सङ्ग्रह 1 अध्यायको 1 पदमा पनि हामी हेर्छौँ भने अनि यस्तै कुरा चाहिँ भजन सङ्ग्रह 1 अध्यायका लेखकले पनि भनेका छन् कि तिमीहरू चाहिँ त्यो किसिमको झुन्डहरूमा तिमीहरू नबस, यसबाट तिमीहरूलाई केही पनि होइन आत्मिक लाभ हुने छैन। यी खालका तब्काहरूबाट चाहिँ तिमीहरू चाहिँ पर बस, तिमी पर बस, अलग बस भनेर चाहिँ पावलले आफ्नो चेला तिमोथीलाई उनले सिकाउँदैछन्। त्यसपछि 6 पदमा हामी हेर्छौँ भने, किनभने तिमीहरूमध्ये कोही कोही घर घर पसी पापले थिचिएका र विभिन्न मनोभावको कब्जामा परेका कमजोर स्त्रीहरूलाई आफ्नो अधीनमा पार्छन्, जुन स्त्रीहरू सिक्न त सधैँ सिक्छन् तर सत्यको ज्ञानमा कहिल्यै आउन सक्दैनन्। यान्नेस र याम्ब्रेसले मोशाको विरोध गरे जस्तै यी मानिसहरूले पनि सत्यको विरोध गर्छन्। यी मानिसहरू भ्रष्ट दिमागका र नक्कली विश्वासका हुनेछन्। मत्ती 7 अध्यायको 21 पदमा हामी हेर्छौँ भने अनि यो किसिमको विश्वासको विषयमा त्यहाँ बताइएको छ। नक्कली विश्वासका होइन, मास्क लगाएको विश्वासको। अनि उनीहरू मण्डली पनि आउँछन् होइन, उनीहरू सिक्न पनि सिक्छन्, तर उनीहरू सत्यको ज्ञानमा कहिले आउन सक्दैनन्। हो, उनीहरूले प्रचारकलाई पुलपिटबाटको सन्देशहरूलाई पनि उनले सुनेका छन्, तर पनि उनीहरूले होइन सत्यको ज्ञानमा कहिले पनि उनीहरू आउन नसकेको कुराहरू चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ। र तर तिनीहरू अझै धेरै टिक्न सक्ने छैनन्, किनकि ती दुई मानिसहरूको जस्तै तिनीहरूको मूर्खता सबै कहाँ प्रकट हुनेछ। र 10 पदबाट हामी हेर्छौँ भने, अब त तिमीले मेरो शिक्षा, मेरो चरित्र, मेरो जीवनकालको लक्ष्य, मेरो विश्वास, मेरो धैर्य, मेरो प्रेम, मेरो स्थिरता देखेका छौ। हैन, पावलको विषयमा जब हामी अध्ययन गर्छौँ भने पावल कस्ता व्यक्ति थिए, उनको जीवनमा कस्ता समस्याहरू आएका थिए, उनको जीवनमा भएको काँडोहरूको विषयमा हामीलाई थाहा छ यी सबै कुराहरू, हैन। अनि त्यो अवस्थामा पनि पावल कसरी स्थिर भए भन्ने कुराहरू चाहिँ हामी त्यहाँनिर देख्न सक्छौँ। र पावललाई के अरे तिमोथीलाई पनि यो विषयमा प्रष्ट थाहा छ। तिमीले देखेका छौ मेरो स्थिरता, हैन, तिमीले मेरो शिक्षा, मेरो चरित्र तिमीले देखेका छौ, हैन। जुन अगाडिको खण्डहरूमा हामी हेर्छौँ भने मेरो शिक्षा त्यो किसिमका छैनन्। 3 अध्यायको 1 देखिबाट 9 सम्मको खण्डहरूमा जुन किसिमको चरित्रहरूको विषयमा बताइएको छ त्यो किसिमको मेरो शिक्षा छैन। तिमीले मेरो विषयमा जानेका छौ भन्ने कुरा उनले बताउँछन्। 11 पदमा हामी हेर्छौँ भने, मेरा सतावटहरूमा, मेरा कष्टहरूमा, एन्टिओखियामा, आइकोनियामा र लुस्त्रामा पनि, लुस्त्रामा म माथि के पर्न आयो र कस्ता कस्ता सतावटहरू सहेँ तापनि ती सबैबाट प्रभुले मलाई बचाउनु भयो। हामीले प्रेरितको पुस्तकमा यी विषयहरूमा अध्ययन गरिरहेका छौँ। जब पावल आफ्नो मिसन यात्रामा हुन्छन् अनि जहाँ उनी प्रचार गर्न जान्छन् अनि त्यो प्रचार गर्ने ठाउँमा काहीँ उनलाई स्वागत गरिन्छ, केही समय उनको आदर पनि गरिन्छ, सभाघरमा उनलाई बोल्न दिइन्छ। जब उनले येशू ख्रीष्टको विषयमा प्रचार गर्छन्, आफ्नो विश्वासको विषयमा उनले प्रचार गर्छन् भने अब उनलाई बिस्तारै अनि त्यहाँबाट खेदिन्छ। अनि अन्य जातिकोमा जान्छन् सभाघरबाट, अनि त्यहाँ पनि होइन त्यहाँनिर मानिसहरूले उनलाई खेद्छन्। यहाँसम्म कि पावललाई मरेतुल्य बनाएर होइन फालिएको अवस्थामा पनि हामी देख्छौँ। सहरमा लगेर होइन, सहरको मूल ढोकाहरूमा लगेर चाहिँ पावलको शरीरलाई मरेतुल्य भयो भनेर फालेको कुराहरू पनि हामी देख्न सक्छौँ। उनले कस्तो कस्तो सतावटहरू उनले सहे, त्यो कुराहरू जब पावलको पत्रहरूलाई हामी अध्ययन गर्छौँ भने हामी थाहा पाउन सक्छौँ। प्रेरितको पुस्तकलाई हामी अध्ययन गर्छौँ भने हामी थाहा पाउन सक्छौँ परमेश्वरले मलाई कसरी बचाउनु भयो, हैन, ती सबै सतावटबाट कसरी उहाँले मलाई बचाउनु भयो। 12 पदमा ख्रीष्ट येशूमा भक्तिसाथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछन्, तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगिएर झन दुष्ट हुँदै जानेछन्। हैन, यो कस्तो अचम्म लाग्दो कुरा होला। जसले परमेश्वरलाई पछ्याएका छन्, जसले येशू ख्रीष्टमा भक्तिसाथ जीवन जिउने इच्छा गर्दछन् भने उनीहरू चाहिँ सतावटमा पर्नेछन्, तर दुष्टहरू चाहिँ मानिसहरू र ठगाहरू ठगेर र ठगेर झन दुष्ट हुँदै जानेछन्। कति डरलाग्दो कुरा होला। तर तिमीहरू चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेका यी कुराहरूमा लागिरह। हैन, विशेष गरी मैले आज बताउन खोजेको कुरा चाहिँ हो, त्यहाँनिर यस्ता जमातहरू छन्, हैन, त्यहाँ घमण्डी व्यक्तिहरू छन्, आफूले आफैलाई प्रेम गर्ने व्यक्तिहरू छन्, रुपैयाँ पैसालाई प्रेम गर्ने व्यक्तिहरू छन्, सताउने व्यक्तिहरू छन्। तर तिमीहरू चाहिँ, हैन, पावलले भन्छन् 14 पदमा, तर तिमीहरू चाहिँ आफूले सिकेका र दृढतासँग विश्वास गरेको यी कुराहरूमा लागिरह। ती कसबाट सिकेका छौ सो तिमी आफैले जान्दछौ। तिमी बाल्यकालदेखि पवित्र धर्म शास्त्रसँग परिचित छौ, जसले ख्रीष्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध होस्। र विशेष गरी हामीले जुन दोस्रो तिमोथी 3 अध्यायलाई हामीले पढ्यौँ, पावलले 3 अध्यायको सुरु पददेखिबाट जुन अन्तिमको दिनहरूमा जुन किसिमको दुष्टताहरू बढ्नेछन्, जुन किसिमको सतावटहरू बढ्नेछन्, हैन, तर पनि तिमीले जुन कुराहरूमा विश्वास गरेका छौ, जुन कुराहरू तिमीले सिकेका छौ तिम्रो आफ्नो शिक्षकद्वारा, त्यस कुरामा त तिमीहरू लागिरह, हैन। तिमीहरू येशू ख्रीष्टमा निरन्तर, हैन, तिमीहरूको विश्वासको अङ्गीकारलाई तिमीहरूले पक्रिराख, तिमीहरू निरन्तर अघि बढिरह। तिम्रो वरिपरि जस्तो सुकै घटनाहरू घटोस्, हैन, त्यो चाहिँ एउटा भक्तिपूर्ण जीवन जिउने विश्वासीको निम्ति, जसले भक्तिपूर्ण जीवन जिउन चाहन्छ उसको जीवनमा समस्याहरू आउँछ, तिम्रो जीवनमा पनि आउनेछ, किनकि तिमीले भक्तिपूर्ण जीवन जिउने इच्छा गर्यौ भने, हैन, त्यो कुराहरू आउनेछ। तर तिमीहरूले आफ्नो विश्वासलाई तिमीले आफ्ना शिक्षकहरूद्वारा, बाइबल शिक्षकहरूद्वारा, आत्मिक शिक्षकहरूद्वारा जुन कुराहरू तिमीहरूले सिकेका छौ, सुनेका छौ, त्यो कुरामा निरन्तर लागिरह, वचन अध्ययनमा निरन्तर लागिरह। अनि यसले तिमीहरूलाई सच्याउनेछ, हैन, यसले तिमीहरूलाई अर्ती दिनेछ, यसले तिमीहरूलाई धार्मिकतामा तालिम दिनेछ, अनि तिमीहरूलाई चाहिँ हैन परमेश्वरको सुकर्ममा अनि यसले पूर्ण सुसज्जित भई हैन त्यहाँनिर लागि पर्नको निम्ति अनि यसले सहायता गर्नेछ। पावलले यो कुरा आफ्नो तिमोथीलाई, आफ्नो चेलालाई उनले आफ्नो अन्तिम पत्रमा हैन यसरी बताउँछन् कि दुष्टताहरू बढे तापनि तिम्रो वरिपरिको वातावरणमा हामी हेर्छौँ भने अनि यी किसिमका व्यक्तिहरू हुनेछन्, त्यहाँ डरलाग्दो समयहरू आउनेछ, आफूलाई मात्रै माया गर्ने, कस्तो झुन्ड होला यो, हैन, रुपियाँ पैसाको मोह गर्ने देख्छौँ होइन। अहिले पनि रुपियाँ पैसाको लागि आफ्नै बाबुआमाको हत्या गरेको कुराहरू, आफ्नै श्रीमतीको हत्या गरेको, आफ्नै छोराछोरीको हत्या गरेको हामी देख्दछौँ, आफ्नो साथीको हत्या गरेको, घमण्डी र हटीहरू, अरूको बदनाम गर्नेहरू, यो किसिमका तब्काहरूबाट तिमीहरू अलग अलग बस, तिमीहरू छुट्टै बस। तर तिमीहरूले चाहिँ जुन कुराहरू सिकेका छौ, जुन कुरा तिम्रो अग्रजहरूबाट तिमीले सुनेका छौ, अनि जुन कुरामा तिमीहरूले विश्वास गरेका छौ, त्यसमा निरन्तर तिमीहरू लागिरह। यी कुराहरूमा चाहिँ तिमीहरू लागिरह, निरन्तर निरन्तर लागिरह भनेर चाहिँ पावलले आफ्नो तिमोथीलाई बताएका छन्, आफ्नो चेलालाई बताएका छन्। अनि यही उत्साह चाहिँ म हजुरहरू सबैजनालाई यो बिहान दोस्रो तिमोथी 3 अध्यायबाट दिन चाहन्छु। हाम्रो जीवनमा चाहे जस्तो सुकै अवस्थाहरू आओस्, हाम्रो वरिपरिको वातावरणहरू जस्तो सुकै होस्, हामीले के कुराहरूमा हामीले विश्वास गरेका छौँ हामीलाई थाहा छ, हैन। जे कुराहरू हामीले सुनेका छौँ पुलपिटबाट आत्मिक जनहरूद्वारा, त्यो कुराहरू हामीलाई थाहा छ। अनि हामी यो कुराहरूमा निरन्तर लाग्न सक्छौँ र परमेश्वरको महिमा हामी गर्न सक्छौँ। प्रभुले हजुरहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।